जस्तो अघि मैले भनेँ होइन, पुरुष र महिलामा हुने कति क्यान्सरहरू चाहिँ फरक हुन्छ कि होइन। अनि पुरुषमा हुने क्यान्सरहरू भनेको मेन भनेको चाहिँ मुखमा हुने क्यान्सर, किनभने सुर्तीजन्य पदार्थ पनि धेरै नै खाने गरिन्छ नि त छोरी मान्छेभन्दा छोरा मान्छेमा होइन। मुखको क्यान्सर भयो, जस्तै फोक्सोको क्यान्सर, प्रोस्टेट क्यान्सर भयो, प्रोस्टेट ग्ल्यान्ड्स हुन्छ होइन छोरा मान्छेमा, त्यसको क्यान्सर भयो एउटा, पेटको क्यान्सर होइन, आन्द्राको क्यान्सर हुनसक्यो, छालाको क्यान्सरहरू हुनसक्यो होइन। अनि यो क्यान्सरहरू चाहिँ अघि मैले भनिहालेँ, उमेर बढ्दै अनुसार चाहिँ यो जोखिम आफसे आफ बढ्दै जान्छ कि होइन। हामी जतिसुकै, मैले भनिहालेँ नि नन मोडिफाएबल फ्याक्टर कि हामीले त्यसलाई परिवर्तन गर्नै सक्दैनौँ, किनभने एज भनेको हामीले परिवर्तन गर्न नसक्ने कुरा हो होइन। अनि हेरिडिटरी भन्छौँ हामीले, वंशानुगत। अब हाम्रो परिवारमा कसैलाई थियो भने यो आफसे आफ हामीमा हुनसक्छ कि त्यो त्यसै नै हुन्छ। अनि अर्को भनेको चाहिँ यसको लक्षणहरू सोध्नु भएन उहाँले, यसमा चाहिँ हेर्नु यहाँ दिशा गर्ने बानीमा परिवर्तन आउनु कि आफ्नो अब एक दुई पटक जानुहुन्थ्यो भने चार पाँच पटक आफूलाई थाहै नहुने तरिकाले चाहिँ जानु होइन। त्यस पछाडि अब खानामा मन नलाग्नु, अनि यो तौल घट्नु चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हो कि अब हामीले डाइटिङहरू गर्छौँ, त्यो अनुसारले वेट घट्नु ठिकै हो। कहिलेकाहीँ अब यो खानेकुराहरू खान मन नलागेर पनि हाम्रो वेट घट्नु त्यो नर्मल कुरा हो, तर केही नभएर पनि यो आकस्मिक तरिकाले चाहिँ सोचे भन्दा बेसी नै तौल घट्नु भयो भने पनि हामीले चाहिँ यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो होइन। र अर्को भनेको मुखमा घाउ आउनु कि यो मुखमा घाउहरू आइराख्यो अनि बेसी हाम्रो यो बडी पार्टहरू सुन्निन थाल्यो, अनि यो एकदम यो डामहरू हुन्छ कि जुन यो निलो डामहरू थाहै हुन्न कसरी आउँछ कसरी आउँछ जिउमा, अलिकति ठोक्यो भने पनि धेरै निलो डामहरू हुनु होइन, खुन जमेको जस्तोहरू हुनु, यो सब भयो भने पनि तपाईँहरूलाई अब क्यान्सरै भयो भन्ने त होइन, तर एटलिस्ट त्यो कुराहरू भयो भने चाहिँ हजुरहरूले एकचोटि टेस्टहरू चाहिँ पक्कै पनि फुल के भन्छ यो हाम्रो यो होल बडी चेकअपहरू भनेर हामीले जुन भन्छौँ नि त्यो गराउनु चाहिँ निकै नै जरुरी छ होइन। अनि घाँटीमा चाहिँ यो के भन्छ यो डल्लो जस्तो, हजुर त्योहरू घाँटीमा चाहिँ त्यो डल्लोहरू जस्तो आउनु होइन, यो कुराहरू चाहिँ एकदमै हामीले ध्यान दिनुपर्ने कुराहरू हो कि। अनि अर्को भनेको खोक्दा रगत आउनु, नर्मली खोक्दाखेरि कफ आउनु भनेको त नर्मल कुरा हो, तर खुनै आइहाल्यो भने चाहिँ अब त्यसमा धेरै रिजन्स हुनसक्छ, तर एउटा रिजन चाहिँ क्यान्सरको पनि हुनसक्छ। त्यही भएर यो कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिन चाहिँ महत्त्वपूर्ण छ है। अनि अर्को महिलाहरूमा हुने क्यान्सर भनेको मैले भनिहालेँ अघि, ब्रेस्ट क्यान्सर भयो, पाठेघरको मुख र आङ खस्ने जुन भन्छौँ नि हामीले त्यो क्यान्सरहरू भयो। अनि ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट, यो हाम्रो ग्यास्ट्रिक ट्र्याक्ट हुन्छ होइन, त्यसको पनि क्यान्सर हुने गर्दछ कि महिलाहरूमा चाहिँ देखिएको छ होइन। अनि यो पनि त्यही भइहाल्यो, के भन्छ बढ्दो उमेरसँगै त्यो क्यान्सरको जोखिम चाहिँ बढ्दै नै जाने चाहिँ देखिएको नै छ। अनि हाम्रो यो पाठेघरको मुखको क्यान्सर चाहिँ सबसे बेसी देखिन्छ कि महिलाहरूमा सबसे धेरै देखिने क्यान्सर भनेको नै पाठेघरको मुखको क्यान्सर हो। अनि यो ह्युमन प्यापिलोमा भाइरस हामीले यो हरेक वर्ष यो किशोरीहरूलाई चाहिँ यो हामीले इन्जेक्सनको मार्फतबाट चाहिँ दबाई दिने पनि गर्दछौँ होइन, किनभने यो दियो भने चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ कि यो सेक्सुअल एक्टिभिटीमा इन्भल्भ भइसकेपछि चाहिँ प्रिभेन्सनमा अलिकति गाह्रो हुन्छ होइन, किन भन्दाखेरि सेक्सुअली एक्टिभ भइसकेपछि नै यो एचपिभी भाइरस हाम्रो बडीमा एक्टिभ हुने गर्दछ कि। अनि यो क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसले चाहिँ हुने गर्दछ, सर्भाइकल क्यान्सर चाहिँ होइन। र यो जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ हाम्रो यो पाठेघरको स्क्रिनिङ चाहिँ फ्रीमा नै भइरहेको छ अहिले पनि। त्यही भएर चाहिँ अब यदि कसैले गराउनु भएको छैन भने चाहिँ गएर चाहिँ गराउनु पर्छ, हजुरहरूले भन्नु पनि पर्यो अरूहरूलाई, यदि गराउनु भएको छैन भने चाहिँ अब फ्रीमा भइरहेको कुरा सेवा हामीले किन नलिने होइन, आफ्नो स्वास्थ्यको बारेमा त आफैले ख्याल गर्नुपर्ने कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले जानकारी पनि दिन सक्नुहुन्छ। अनि मेन भनेको त्यही हो, धुम्रपान नगर्नु होइन, अनि त्यस पछाडि स्वस्थ खानेकुराहरू खानु, यो सबै नै यो क्यान्सरबाट चाहिँ मुक्त हुन सक्ने चाहिँ एउटा तरिकाहरू हो होइन। ए हेर्नुहोस् न यहाँनिर। अनि छोरी मान्छेमा चाहिँ बेसी के हुन्छ, स्तनमा गिर्खा आउने, गाँठागुठीहरू आफूलाई थाहा हुने होइन। त्यस पछाडि स्तनको निप्पलबाट असामान्य ढङ्गले चाहिँ विभिन्न रङको तरल पदार्थहरू बग्नु के होइन, जुन चाहिँ असामान्य हुन्छ, सामान्य त हामीलाई थाहा छ होइन, असामान्य ढङ्गले बग्ने भएर यसो थाहा भयो भने चाहिँ यो पनि एउटा क्यान्सरको जोखिम हुनसक्छ है भनेर चाहिँ आफूले बुझ्नु पऱ्यो। अब महिनावारी समयमा नहुनु, कतिको त्यस्तो हुन्छ कि महिनावारी समयमा नहुने अनि पटक पटक भइराख्ने, यो कारणहरूले गर्दाखेरि पनि आफूलाई चाहिँ चेकअप गराउनु चाहिँ एकदमै धेरै आवश्यकता छ। र खोक्दा रगत आउनु, यो अघि पनि मैले भनिसकेँ, शरीरको तौल धेरै नै घट्नु होइन, अनि स्क्रिनिङहरू नगराउनु, यो सबै कुराहरू यदि हामीमा देखिएको छ भने र नदेखिएको छ भने पनि स्क्रिनिङ गराउनु चाहिँ एकदमै जरुरी छ।